मोन्था चक्रवातको असरका कारण देशका अधिकांश भागमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बिहिबारका साथै आजसम्म लुम्बिनीदेखि पूर्वका भेगमा मध्यम तथा केही स्थानमा भारी वर्षा र बाँकी प्रदेशमा हल्का वर्षा हुने विभागले जनाएको छ। विभागले कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्क रहन सबैलाई आग्रह समेत गरेको छ।
आज पनि लगभग देशैभरि चाहिँ हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहन्छ। विशेष गरी चाहिँ यो लुम्बिनी प्रदेशबाट पूर्व लगभग हल्कादेखि मध्यम वर्षा हुने र एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहन्छ। त्यसका साथै बाँकी प्रदेशहरूमा चाहिँ हल्का वर्षा हुन सक्ने सम्भावना देखिएको छ। भोलि शुक्रबारलाई पनि हल्कादेखि मध्यम वर्षा, एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहन्छ। माथिल्लो उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपातको सम्भावना पनि देखिएको छ। हल्कादेखि मध्यम हिमपात तथा एक दुई स्थानहरूमा भारी हिमपातको पनि सम्भावना रहेकोले हामी सबैजना चाहिँ अब सतर्क रहनुपर्नेछ।
बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्थाको प्रभाव नेपालमा आज साँझसम्म पर्ने भएको छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र शनिबारदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। मधेस र कोशी प्रदेशका धेरैजसो जिल्लामा वर्षा अझै तीव्र हुने सम्भावना छ। नदी तथा खोला नालाहरूमा जलस्तर बढ्ने, आकस्मिक बहाव हुने र पहाडी भूभागमा पहिरोको जोखिम बढ्न सक्ने भएकाले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरिएको छ।